पितृको नाममा गरिने विभिन्न श्राद्धहरूमध्ये सोह्र श्राद्ध एकदम विशेष महत्त्वको श्राद्धको रूपमा लिइन्छ। यसै क्रममा यो सोह्र श्राद्धको अन्तिम दिनको रूपमा भक्तपुरको खोरे अर्थात् हनुमान घाटमा विशेष मेला जस्तै लाग्ने गर्दछ। यस दिनमा भक्तपुरका प्राय अन्तिम दिन भएको हुनाले सबै जस्तो मानिसहरू यहाँ सोह्र श्राद्धको लागि आउने गर्दछ। यसै क्रममा भक्तपुरको यस पवित्र हनुमान घाटमा यहाँ सोह्र श्राद्धको लागि घुइँचो नै भएको हामी यहाँ देखिराख्न सक्छौँ। यस पवित्र तीर्थस्थलमा हजारौँ मानिसहरू यहाँ श्राद्धको लागि आज भेला हुने गर्दछ। यो दशैंको सुरुको दिन अर्थात् भोलिदेखि दशैं सुरु हुने गर्दछ। यो श्राद्ध गरेपछि मानिसहरूले आफ्नो पितृलाई तर्ने अर्थात् विभिन्न कार्यहरू सिद्ध हुने जस्ता धारणाहरू पनि राख्दछ। भक्तपुरको यो पवित्र हनुमान घाटलाई पवित्र भनिए पनि अहिले भने केही रूपमा फोहोरहरू अर्थात् घरको टोयलेटहरू पनि मिसाएको हुनाले यहाँको पानी अलिक फोहोर भएको हामी देख्न सक्छौँ। यो पवित्र त्रिवेणी धाम अर्थात् भक्तपुरको यो एकदम प्रसिद्ध तीर्थस्थल अहिले तपाईहरूले यो त्रिवेणी धाम तपाईहरूले देखिराख्नु भएको छ।